माउन्टेन टेलिभिजनको प्रस्तुति हाम्रो प्रदेश 7 दिन 7 प्रदेश कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। कर्णाली प्रदेशबाट म विवश कुमार सेजुवाल। दर्शकवृन्द, हामीले यस कार्यक्रममा विभिन्न विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ। कहिले राजनीतिक, कहिले सामाजिक, कहिले सांस्कृतिक र कहिले मानवीय विकासका कुराहरूलाई विशेष गरेर हामीले यो कार्यक्रमलाई जोड दिँदै आइरहेका छौँ। आज विशेष गरेर हामी राजनीतिक विषयवस्तु र राजनीतिक जीवनसँग जोडिएका फरक पाटाहरूसँग सम्बन्धित रहेर हामी आज विशेष चर्चा गर्नेछौँ। यसको निम्ति आज हाम्रो कार्यक्रममा अतिथिको रूपमा कर्णाली प्रदेश सभा सदस्य तथा नेकपाकी नेत्री कृष्णा शाह हुनुहुन्छ र उहाँलाई हाम्रो यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कृष्णाजी यहाँलाई।
धन्यवाद छ यहाँलाई।
के छ, केमा व्यस्त हुनुहुन्छ यहाँ?
अहिले अब प्रदेश सभाको काम कारबाही र सरकारका काम कारबाहीहरूमा हामी व्यस्त छौँ। यो बिचमा अलिकति ब्रेक पनि भयो। अहिले हामी फेरि संसदलाई सुरु गरिराखेका छौँ, संसद बस्न सुरु गरिराखेका छौँ र त्यही काम कारबाहीलाई नै अब कानुन निर्माणका संरचना निर्माणदेखि लिएर 2075-76का जुन कार्यक्रमहरू, जनताका कार्यक्रमहरू कसरी अगाडि लैजाने भन्ने विषयमा हाम्रो बहस र छलफल चलिराखेको छ। यद्यपि अब दुःखद कुरा भन्नुपर्छ, हाम्रो संसद सुरु भएकै दिन हाम्रो प्रतिपक्षी दलले जुन रोकावट गरेको छ, संसद चल्न दिएको छैन, त्यो दिन पनि स्थगित गर्नु पर्यो। हिजो पनि हामीले चलाउन सकेनौँ र आज 1 बजे हाम्रो संसद सुरु हुँदैछ।
ठिक छ, यहाँको राजनीतिक जीवन अलिकति सङ्घर्षपूर्ण छ। यहाँको जन्म र राजनीतिक यात्रा यसका दुई पाटाहरू अलिक फरक देखिन्छन्। यहाँले कति सालबाट आफूलाई राजनीति सुरु गर्नुपर्छ भन्ने यहाँले मान्नुभयो र राजनीति यात्रामा हाम फाल्नुभयो?
मैले खासै मेरो राजनीतिक जीवन यात्रा बाल सङ्गठनदेखि सुरु भएको हो।
बाल सङ्गठनदेखि सुरु गर्नुभयो।
हजुर, बाल सङ्गठनदेखि म गाउँमा त्यति बेला जनयुद्ध सुरु भएको थियो। जनयुद्धको अब भातृ सङ्गठन भन्नुपर्छ, अर्थात् त्यति बेलाको नेकपा माओवादीको भातृ सङ्गठन अखिल क्रान्तिकारी गाउँ गाउँमा सङ्गठन बनाउँदै जाँदाखेरि म त्यति बेला 12 वर्षको उमेरमा गाउँमा बाल सङ्गठनमा बसेको थिएँ। बाल सङ्गठनमा बस्दै गर्दाखेरि म विद्यार्थी भएको कारणले यो शिक्षा किन व्यापारीकरण भएको छ, शिक्षामा किन वर्गीयता झल्किएको छ, होइन, शिक्षामा यो किन यतिका जुन गरिबहरूले एउटा खालको शिक्षा पाउने र धनीहरूले एउटा खालको शिक्षा पाउने व्यवस्था किन भयो भन्ने कुरा उहाँहरूले मलाई त्यो सामान्य बाल मस्तिष्कमा त्यो छाप पार्नुभयो। त्यसपछि गरी यसबाट हामी पार कसरी पाउन सक्छौँ त, हामीले सर्वसुलभ शिक्षा, समान शिक्षा कसरी पाउन सकिन्छ त भन्ने कुरा बुझ्दै जाँदाखेरि यसको एउटै मात्र कारण छ कि अब हामीले यसको आन्दोलन गर्नुपर्छ। अब त्यति बेला सङ्घर्ष भन्ने कुरा भएन, होइन, त्यो बाल सङ्गठनमा आन्दोलन गर्नुपर्छ। विद्यार्थीहरूले आन्दोलन गरेपछि हामीले यो शिक्षालाई अन्त्य गर्छौँ र जनवादी शिक्षा स्थापना गर्छौँ। जनवादी शिक्षा स्थापना भयो भने धनी गरिब भन्ने हुँदैन, सबैले एउटै प्रकारको शिक्षा हामी पाउन सक्छौँ, सबैले समान ढङ्गले शिक्षा पाउन सक्छौँ। त्यसैले गर्दाखेरि हामीले यो सङ्गठनमा बस्नुपर्छ भन्ने उहाँहरूको त्यो कुराबाट प्रभावित भएर म बाल सङ्गठनमा आबद्ध भएँ। त्यसै गरी 13 वर्षको उमेरमा म शङ्कर माविमा 7 क्लासमा पढ्दै गर्दाखेरि म माविको इकाइ सदस्य भएँ। त्यस्तै काम गर्दै जाँदाखेरि सजिलो पनि थिएन मलाई काम गर्न। मेरो परिवार सबै काङ्ग्रेस एउटा विचारधाराबाट अगाडि बढिराखेको थियो। त्यति बेला मेरो अङ्कलहरू दीपक जङ शाह, अरू गोविन्द विक्रम शाहहरू होइन काङ्ग्रेसतिर राप्रपातिर होइसिन्थ्यो। म चाहिँ अब त्यो परिवारको, त्यो सन्तानको, त्यो वंशको एउटा छोरी जसले कम्युनिस्टमा जाने मैले प्रयत्न, अर्थात् कम्युनिस्ट विचारधारा बोक्ने प्रयत्न गरिराखेको थिएँ।
त्यो पनि सङ्घर्षशील यात्रा, जनयुद्ध भनिने गर्थ्यो नि होइन त्यति बेला।
मलाई गाह्रो थियो। हजुर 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 हजुर। अनि त्यसपछि तपाईँलाई म भन्छु मेरो कहानी। त्यसपछि मैले बुवा आमासँग छलेर होइन विभिन्न बहाना बनाएर स्कुलबाट म विभिन्न कार्यक्रमहरूमा राति वाल पेन्टिङदेखि लिएर प्रचार पम्पलेट गर्न म हिँड्थेँ साथीहरूसँग। अनि
यो कति सालको कुरा हो तपाईँले यो सुरु गरेको?
यो गरेको मैले 54 सालको कुरा हो।
54 सालमा यहाँले यसरी सुरु गर्नुभयो।
हजुर हजुर
ठिक छ कृष्णजी, यहाँनिर अलिकति मैले तपाईँलाई रोकेँ। जो तपाईँले जनवादी शिक्षाको कुरा गर्नुभयो, यहाँले समान शिक्षा हकको कुरा गर्नुभयो, यहाँको बाल मस्तिष्कमा नै यो चाहिँ त्यति बेलाको तत्कालीन तपाईँहरूको सङ्घर्षले गर्दाखेरि तपाईँमा त्यो छाप छोड्यो।
हजुर हजुर हजुर।
अहिले आएर यहाँलाई के लाग्छ, यो सबै जनवादी शिक्षा या समान शिक्षा तपाईँले प्राप्त गरे जस्तो लाग्छ?
अहिले नै प्राप्त भएको छैन, हामी त्यो उद्देश्यतिर छौँ होइन। विभिन्न परिस्थितिवश, भौतिक परिस्थिति अर्थात् आत्मगत परिस्थिति, राष्ट्रिय अन्तर्राष्ट्रिय होइन राजनीतिक परिस्थितिका बिचबाट हामीले एउटा प्रकारको जनयुद्धलाई शान्तिपूर्ण ढङ्गले अब हामीले यतातिर ल्यान्डिङ गर्नुपर्ने स्थिति आयो। हाम्रो अध्यक्ष कमरेड प्रचण्डले त्यो स्थितिमा होइन ल्यान्डिङ गर्नुभयो। यो स्थितिमा आइपुग्दाखेरि हाम्रो आफ्नै मात्र माओवादीको अर्थात् कम्युनिस्टको आफ्नै सत्ता हामीले राज्य सत्ता कब्जा गर्न नसकेको स्थितिमा अहिले सबै कुरा हामीले जनयुद्धमा भने जस्तै कुराहरू यहाँ प्राप्त गर्न सकिँदैन। तर हामी अर्को मोर्चामा छौँ र त्यो जनवादी शिक्षा प्राप्त गर्ने अर्थात् जनवादी शिक्षा स्थापना गर्ने बाटोमै हामी अगाडि बढेका छौँ। यद्यपि हाम्रो अलिकति बाटो फरक छ, हामी निश्चित पनि त्यहाँ पुग्छौँ भन्ने मलाई विश्वास छ।
कस्तो कस्तो अनुभूति हुँदो रहेछ तपाईँ जति बेला बालापनमा हुनुहुन्थ्यो त्यति बेला एउटा मस्तिष्कमा त तपाईँले धेरै ठुलो सपना सजाउनु भएको थियो नि, समान शिक्षाको हकको कुरा, महिला अधिकारको कुरा, आफ्नो वर्गको अस्तित्वको कुरा। यहाँले जब त्यो सपना बुनेर त्यति बेलाको सङ्घर्षशील यात्रामा हाम फाल्नुभयो नि, अहिले यहाँ आउँदाखेरि यहाँ त्यति बेला जब तपाईँले त्यो कल्पना गर्दै गर्दाखेरि यहाँ अहिले त अब कर्णाली प्रदेश सभा सदस्य पनि हुनुहुन्छ, किनकि सांसद बनिसक्नु भएको छ। त्यो जीवन र यो जीवनलाई हेर्दाखेरि तपाईँले के फरक पाउनुभएको छ?
फरक भन्दाखेरि त्यति बेला पनि हामी एउटा मोर्चामा थियौँ, हामी त्यो भीषण वर्ग सङ्घर्षको मोर्चामा थियौँ होइन। हामीले एउटा महान लक्ष्य उद्देश्य राखेका थियौँ र त्यो पनि हामीले महान कार्य गरिराखेका थियौँ र हामीले एउटा ठुलो देश र जनताको लागि हामीले जीवन मरणको सङ्घर्ष, कि मुक्ति कि मृत्युको शपथ खाएर हामीले निधारमा कफन बाँधेर हामी अगाडि बढेकै हो। अगाडि बढ्दै गर्दाखेरि हामीले कैयौँ सहयात्रीहरू सँगै गुमाएका छौँ होइन। संयुक्त रूपमा अन्त्येष्टि गरेर पनि हामी हिँड्दै गऱ्यौँ र अहिले त्यो पनि मलाई कस्तो लाग्छ भने एकदमै हामीले एउटा व्यवस्था परिवर्तन गर्नको लागि ठुलो इतिहास रचेका छौँ होइन। त्यसले अहिलेको गणतन्त्र र सङ्घीयता कार्यान्वयन र अभ्यास र कार्यान्वयनको सिलसिलामा आउँदाखेरि त्यो नै एउटा जग हो भन्ने मलाई अनुभूति भएको छ। र अहिले आउँदा पनि म यो ठाउँमा पुगेको छु र मलाई खुसी नै लागेको छ। र यो ठाउँमा पुग्दा पनि हामीले जुन जनयुद्धमा देखेका सपनाहरू थिए, लिएका उद्देश्यहरू थिए, लक्ष्यहरू थिए, हामीले सायद यो बाटोबाट पनि अहिले दुईवटा पार्टी एक भइसकेपछिको स्थितिमा ठुलो इतिहासमा नेपालकै इतिहासमा एउटा ठुलो कम्युनिस्ट पार्टी बनेको सन्दर्भमा फेरि पनि हाम्रा ती जनयुद्धका सपनाहरू, उद्देश्यहरू, लक्ष्यहरूलाई हामी यही बाटोबाट पनि फेरि हामी पुरा गर्न सक्छौँ। र मैले यो ठाउँमा आइपुग्दाखेरि मैले पनि आफ्नो ठाउँबाट जुन जनताहरूलाई जे सपनाहरू देखाएँ, विद्यार्थीहरूलाई जुन सपना देखाएँ, स्कुल स्कुलमा गएर लामबद्ध बनाएँ, जनयुद्धमा अगाडि बढाएँ, अहिले यहाँसम्म पनि साथीहरू हुनुहुन्छ, आउनुभएको छ, महत्त्वपूर्ण जिम्मेवारी वहन गरिराख्नु भएको छ। हामीले ती उद्देश्यहरूलाई पुरा गर्न सक्छौँ र मैले पनि आफ्नो ठाउँबाट कसरी हुन्छ पोजिटिभ मैले आफ्नो कर्तव्य निर्वाह गर्ने कुरामा म सधैँ अगाडि बढ्नेछु र म एकदमै खुसी छु। म गर्न सक्छु भन्ने मलाई भित्रैदेखि आत्मविश्वास छ।
कस्तो सङ्घर्षशील यहाँको जीवन, जति बेला तपाईँको पारिवारिक पृष्ठभूमि नेपाली काङ्ग्रेससँग आस्थावान हुँदाहुँदै यहाँले तत्कालीन त्यति बेलाको यहाँहरूको भाषामा जनयुद्धमा हाम फाल्नुभयो। जनयुद्ध सुरु गर्दाखेरि तपाईँले जनयुद्धलाई त्यो सत्य बाटो यो हो भनेर यहाँ जनयुद्धमा जानुभयो। के छ परिवारमा आमा बुवा दिदी बहिनी दाजुभाइहरूले के भन्नुभएको थियो त्यति बेला तपाईँलाई?
त्यति बेलाको कुरा गर्दाखेरि मलाई गाह्रो थियो। तपाईँले एकदम महत्त्वपूर्ण मेरो एकदम आत्मामा भित्र हृदयमा भएको कुरा सोध्नुभयो। मैले एकदमै त्यति बेला परिवारबाट निकै पारिवारिक हिसाबले च्यालेन्ज मैले लिएरै म अगाडि बढेको हो जनयुद्धमा होइन। एउटा जनयुद्धको सहयात्री यात्री बनेको हो होइन। मेरो परिवारबाट मलाई जनयुद्धमा लाग्नु हुँदैन, त्यो हाम्रो बाटो होइन, त्यहाँ भविष्य छैन भनेर सधैँ सधैँ बुवा, मम्मी, दाई, भाइ र अङ्कलहरूले भनिराख्नुहुन्थ्यो, त बरु कहाँ पढ्न जान्छस् होइन, काठमाडौँ जान्छस् भने पनि हामी घर खेत सबै बिक्री गरेर तँलाई पढाउँछौँ। मेरो चाहना थियो जुम्लामा गएर केटिएस पढेर नर्स हुने, सेतो भेस्ट के अरे त्यो लगाउने, गाउन लगाउने मलाई ठुलो इच्छा थियो। बुवा म यो पढ्छु, यो पढाउन सकिन्छ त भन्दाखेरि म सक्छु, त यो बाटो छोडिदे, म सक्छु, के अरे म तँलाई पढाउन सक्छु भन्ने, अनि अङ्कलहरू आएर पनि त्यस्तै भन्ने। त्यति हुँदा हुँदै पनि मैले के सोचेँ भने मैले एक्लै मात्र पढेर के हुन्छ र आखिरी म मात्रै, मैले मेरो करियर बनाएर मात्रै केही पनि हुनेवाला छैन। यत्रो सारा होइन गाउँघर, हाम्रो त झन् बस्तीमा दलित बस्ती छ होइन, दलितका छोराछोरीहरू पढ्न नपाएर होइन कैयौँ अब त्यो बिसारा बनिराखेको स्थिति होइन, पढ्न नपाएर शिक्षाबाट वञ्चित रहिराखेको स्थिति। त्यस्तै जनजाति बस्ती छ, जनजातिका छोराछोरीहरू पढ्न नपाएर वञ्चित भइराखेको स्थिति। यो किन भयो त? आखिरी मैले मात्रै एउटा ठकुरीको छोरी भएर होइन, मैले मात्र पढेर त हुनेवाला छैन, मैले सबैलाई पढ्ने वातावरण बनाउनु पर्छ भनेर परिवारको घेरालाई, जो परिवारको च्यालेन्जलाई पनि मैले क्रस गरेर अगाडि बढेँ। र त्यति बेला मलाई साह्रै अप्ठ्यारो थियो, त्यो अप्ठ्यारालाई पनि मैले पार गरेर अहिले आउँदाखेरि अब ठिक ठिकै छ, त्यति साह्रै समर्थन र विरोध भन्ने छैन।
एउटा सामान्य अनमी अथवा स्टाफ नर्स पढ्ने लक्ष्य लिएकी एउटा छोरी जो अब तपाईँ यहाँकै शब्द मैले सापाटी लिएँ, ठकुरी खानदानभित्र यहाँ हुर्किनुभयो। अहिले तपाईँ देशको स्टाफ नर्स हुनुभएको छ, यहाँलाई थाहा छ नि, देशकै स्टाफ नर्स भएर देशलाई त्यति बेला एकाध बिरामीहरूलाई यहाँले उपचार गर्नुहुन्थ्यो होला, उपचार गरेर सन्चो निको पार्नुहुन्थ्यो होला, तर देशमा दुखेको घाउलाई उपचार गर्नको निम्ति यहाँले ठुलो डक्टरको, देशको निम्ति डक्टरको भूमिका खेल्नुभयो। कस्तो लाग्छ यहाँलाई त्यो विरासत सम्झिँदाखेरि?
त्यो विरासत र अहिलेको स्थिति सम्झिँदाखेरि मलाई धेरै अन्तर लाग्छ होइन, र खुसी पनि एकदमै।
कल्पना गर्नुभएको थियो म प्रदेश सभा भएर एउटा पार्टी राजनीतिमा आबद्ध हुँदै गर्दाखेरि यसरी नेता भएर सबैको मन जितेर प्रदेश सभा सदस्य भएर निर्वाचित आउला भन्ने यहाँले कल्पना गर्नुभएको थियो त्यो परिवेशमा?
त्यो परिवेशमा मैले कल्पना गरेको थिएन। त्यति बेलाको बाटो, त्यति बेलाको स्थिति, त्यति बेलाको उद्देश्य लक्ष्य हेर्दाखेरि अर्थात् म मात्र होइन, जनयुद्धमा लामबद्ध जो कोहीले पनि यो कल्पना गरेको थिएन जस्तो लाग्छ। यो परिस्थिति जसरी चेन्ज भयो त्यो अनुसारले हामी यहाँ आइपुग्यौँ। त्यति बेला म एउटा मात्र कल्पना गर्थेँ कि हामीले राज्य सत्ता कब्जा गर्ने हो र सर्वहारा वर्गको राज्य सत्ता स्थापना गरेर हामीले सर्वहारा वर्गको राज्य सत्ता चलाउने हो होइन, गरी खाने वर्गको राज्य सत्ता कब्जा गरेर के अरे जुन हुँदा खाँदा हुने खाने वर्गको राज्य सत्ता कब्जा गरेर हुँदा खाने वर्गको राज्य सत्ता स्थापना गर्नुपर्छ र त्यतातिर अगाडि बढ्नुपर्छ भन्ने मलाई त्यति बेला अनुभूति हुन्थ्यो। र अहिले आउँदा त त्यो परिवेश र यो परिवेश, त्यति बेलाको लक्ष्य उद्देश्य, त्यति बेलाको हाम्रो जुन उद्देश्य बाटो र अहिलेको बाटोमा अलि फरकै छ होइन। अहिले अब त्यो ठ्याक्कै मेल खाँदैन।
यहाँले त्यो द्वन्द्वकालमा नै विवाह गर्नुभयो।
हजुर
यहाँको जीवनसाथी पनि नेता हुनुहुन्छ, रामदीप आचार्य, जो विद्यार्थी आन्दोलनबाट आएको पुरानो पाएको नेताको रूपमा चिनिनुहुन्छ।
हजुर,
यहाँको वैवाहिक बन्धनमा बाँधिसकेपछि यहाँको परिवारमा के कुराकानी आयो त्यसपछि? किनकि माओवादी आन्दोलनप्रति यहाँको परिवार त नेगेटिभै थियो भनिहाल्नुभयो, अझ फेरि माओवादी आन्दोलनभित्रै लागेको एउटा केटासँग वैवाहिक बन्धनमा बाँधिसकेपछि त पारिवारिक सपोर्ट कस्तो थियो?
त्यो ठिक हो। त्यो कारणले पनि मलाई यहाँसम्म आउन सहयोग पुर्याएको हो होइन। जति बेला म तपाईँलाई स्पष्ट भन्दाखेरि होइन, म जनयुद्धमा आएँ, त्यसपछि घरमा भेटघाट गर्न जाँदाखेरि पारिवारिक च्यालेन्ज अब फर्के भन्ने, त्यसपछि गएर आफ्नो एउटा उद्देश्य छ, एउटा भावना छ होइन, त्यो हुँदाखेरि मलाई ठुलो अन्तर्विरोध थियो र त्यो अन्तर्विरोध कसरी हल गर्ने, त्यहाँबाट कसरी पार पाउने भन्ने विषयमा म सधैँ पनि सोचिरहेको थिएँ। जब हाम्रो वैवाहिक जीवनमा हामी बाँध्यौँ, त्यसपछि गएर उहाँ त एउटा राजनीतिक पृष्ठभूमिबाट आएको मान्छे हो होइन, रामदीप आचार्य जो मेरो जीवनसाथी, उहाँले सधैँ पनि मलाई प्रेरणा दिइराख्नुहुन्थ्यो कि हामीले अब फर्किनु हुँदैन होइन, हामीले जनताको लागि हामीले जुन कसम खाइसकेपछि, जनताको लागि मुक्ति र मृत्युको बाटो खोजिसकेपछि अब हामीले यो गर्नु भनेको फर्किनु अर्थात् दायाँ बायाँ गर्नु भनेको यो धोका हो, त्यसैले हामी अगाडि बढ्नुपर्छ भन्ने उहाँले पनि सधैँ सधैँ प्रेरणा दिने भएको कारणले गर्दा पनि सायद म जनयुद्धमा टिकेँ होला जस्तो लाग्छ एउटा होइन पाटो। र यहाँसम्म आउने पनि उहाँको ठुलो सहयोग छ, मेरो परिवारको ठुलो सहयोग प्रेरणाले गर्दा नै म यहाँसम्म आइपुगेँ जस्तो लाग्छ र मेरो परिवारप्रति पनि एकदमै म आभार व्यक्त गर्न चाहन्छु।
जे होस्, यहाँको वैवाहिक बन्धनमा बाँधिसकेपछि यहाँका जो पहिलीपट्टिको जो परिवार हुनुहुन्छ यहाँलाई त्यतिसम्मको चाहिँ सपोर्ट आयो राजनीतिमा उत्प्रेरणा हुनको लागि।
हजुर हजुर, निश्चित पनि, निश्चित पनि।
अहिले यहाँसम्म आइपुग्नको लागि मेरो घर परिवारको सपोर्ट हुँदैन थियो भने मेरो श्रीमानको, मेरो जस्तो जेठा दाइ हुनुहुन्छ मायाप्रसाद शर्मा, उहाँहरूको सपोर्ट हुँदैन थियो भने सायद म यो ठाउँसम्म आउन सक्दैन। मेरो इतिहास त मैले आफै बनाएको छु होइन, कसैले केही मेरो इतिहासलाई मिनिमाइज गर्न सक्दैन। मैले 14 वर्षको उमेरमा 7 दिन हिरासतमा मैले ठुलो यातना भोगेँ होइन। त्योबाट पनि मलाई अब झन् यहाँ लाग्नुपर्छ भनेर पुलिस प्रशासनदेखि लिएर तत्कालीन राज्य सत्ताप्रति मेरो ठुलो आक्रोश पैदा भयो।
यहाँले हिरासतमा बसेको उमेर कति? 7 वर्षको,
14 वर्षमा म
14 वर्षको उमेरमा यहाँ हिरासतमा बस्नुभयो।
हजुर।
के कारणले बस्नुभयो? यहाँ त्यति बेला कति क्लास पढ्नुहुन्थ्यो तत्कालीन राज्यबाट?
म 14 वर्षको उमेरमा कति 55 सालमा हो होइन, त्यति बेला म 8 क्लासमा पढ्दै थिएँ। अब यस्तै विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीको म त्यति बेला अध्यक्ष थिएँ, इकाइ अध्यक्ष। र पुलिसले मलाई राति 12 बजे मेरो घरबाट गिरफ्तार गरेर हातमा हतकडी लगाएर जीपर्का खलङ्गा जीपर्का पुर्यायो। त्यसपछि गएर त माओवादी भनेर अब उसले विभिन्न अब यातना दिनेदेखि लिएर सर्वाङ्ग नाङ्गो बनाएर सिस्नो पानी दल्नेदेखि लिएर 10वटा मेरा औँलामा पिन रोप्नेदेखि लिएर अब बर्बर यातना मैले खेप्नु पर्यो। त्यसपछि गएर मलाई झन् के आक्रोश पैदा भयो भने म निर्दोष हुँदाहुँदै मैले आखिर शिक्षा समान
जति बेला यहाँलाई त्यति बेला जति बेला राज्यले गिरफ्तार गरेर लियो र हतकडी हातमा लगाइसकेपछि यहाँ त्यति बेला कुनै पनि राजनीति आस्थामा चाहिँ इन्भल्भ हुनुहुँदैन थियो?
थिएन। म राजनीति पार्टीको कुनै पनि सदस्य थिइनँ, अखिल क्रान्तिकारीको इकाइ अध्यक्ष थिएँ।
विद्यार्थी सङ्गठनको मात्रै तपाईँ विद्यार्थी सङ्गठनमा आबद्ध भएकै आरोपमा यहाँलाई तत्कालीन राज्यले यतिसम्मको यातना दियो।
हो, यातना दियो। मैले आखिर समान शिक्षा हुनुपर्छ देशमा, सबै जनताका छोराछोरीले पढ्न पाउनुपर्छ भनेर आवाज निकाल्दैमा राज्यले मेरो आवाजमाथि दमन गर्न खोज्यो र मलाई होइन के अरे यातना दियो। विभिन्न यातना, बर्बर यातना दिइसकेपछि मैले अब यो बाटो छोड्नुपर्छ र मैले यो देश परिवर्तनको बाटोमा लाग्नुपर्छ भनेर मैले त्यो डिसिजनका साथ म जनयुद्धमा लागेँ।
देश परिवर्तनको बाटोमा लाग्नु पर्यो, जनयुद्धमा लाग्नुभयो। त्यसरी लागिसकेपछि यहाँको जीवन, राजनीतिक जीवन जब यहाँले सुरुवात गर्नुभयो, तपाईँका त्यति बेलाका तत्कालीन सत्ता समितिहरू पनि गठन भए गाउँघरमा।
हजुर हजुर
मैले प्राय तपाईँहरू जस्तै पृष्ठभूमिबाट आएका मान्छेहरूसँग मैले एउटा जहिले पनि क्वेसन राख्ने गरेको छु। धेरै मान्छेहरूसँग मैले यसरी कुराकानी गर्दै हिँडेको हुन्छु। सत्ता समिति चलाउनु भयो, अहिले यहाँ राज्य सत्तामा हुनुहुन्छ, राज्य सत्ताको पनि प्रदेश सभाको सदस्य हुनुहुन्छ यहाँ। तत्कालीन त्यति बेलाको तपाईँहरूको सत्ता समितिको तपाईँ कुनै पनि एउटा सत्ताको निकायमा जनसरकार भन्ने गर्नुहुन्थ्यो यहाँले, त्यतापट्टि इन्भल्भ हुनुहुन्थ्यो होला।
हजुर हजुर
त्यो फरक के हुँदो रहेछ यो राज्य सत्तामा इन्भल्भ भएर राज्य सत्ताको कुनै पनि यहाँका त विषयगत समितिहरू छन्, अहिले कर्णाली प्रदेशमै पनि यहाँ पनि त्यो समितिहरूमा हुनुहुन्छ।
हजुर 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 हजुर।
राज्य सत्ताभित्र रहेर राज्य सत्ता सञ्चालन गर्नु र यहाँले स्थापना गरेको सत्ता समितिमा रहेर सत्ता सञ्चालन गर्नुमा फरक के हुँदो रहेछ कृष्णजी?
म खासै अब जनयुद्धमा लागिसकेपछि त्यति बेलाको जनवादी सत्ता भन्नुहुन्थ्यो होइन, के अरे त्यो त्यसमा म रहेन नै होइन। मैले एउटा विद्यार्थी हुँदै जनमुक्ति सेना हुँदै त्यसपछि फेरि सङ्गठन हुँदै म यहाँसम्म आइपुगेँ। तर त्यति बेला र मैले सामान्यत भन्दाखेरि त्यति बेला र अहिलेकोमा धेरै फरक छ होइन। अब त्यो कसरी अभिव्यक्त गर्ने, अब त्यो अहिले त्यतातिर नजाउँ।
नजाउँ, किनकि त्यो भावुक पीडादायी क्षण होला होइन।
हजुर हजुर
अनि यहाँले त्यो सुरुवात गरिसकेपछि तपाईँका सपनाहरू त धेरै थिए। तपाईँहरूले त त्यति बेला भन्ने गर्नुहुन्थ्यो नि, हामी साम्यवाद ल्याउनको निम्ति जनयुद्ध सुरु गरे भन्नुहुन्थ्यो, समान शिक्षाका कुरा गर्नुहुन्थ्यो, महिला हक अधिकारका कुरा गर्नुहुन्थ्यो त्यति बेलै पनि यहाँहरू।
हजुर
तपाईँ जस्तै तपाईँले पनि स्वयं आफैले बन्दुक समाएर चाहिँ तपाईँ लड्नुभयो नि।
हजुर हजुर।
कतिवटा त्यति बेलाका फौजी मोर्चाहरूमा यहाँ चाहिँ सहभागी हुनुभयो,
म खासै फौजी मोर्चामा तपाईँसँग स्पष्ट भन्दाखेरि म फौजी मोर्चामा सहभागी भइनँ।
सङ्गठन निर्माण गर्नुभयो।
हजुर, मलाई खासै सेनामा मलाई के उद्देश्यका साथ म गएको थिएँ त भन्दाखेरि पार्टीको निर्देशन के थियो भने सेनाभित्रका महिलाहरूलाई होइन स्कुलिङ गर्ने, कोचिङ गर्ने र उनीहरूको वैचारिक कमिसार वैचारिक उनीहरूको स्तर उठाउने हरेक कुराहरू हुन्थ्यो।
कमिसार त्यति बेलाको तपाईँहरूको यहाँको
जस्तो जनयुद्धमा पनि हाम्रो नपढेको नलेखेको भाइ बहिनीहरू होइन सहभागी हुनुहुन्थ्यो। उहाँहरूले हरेक आफ्ना हुन्छ नि भौतिक शारीरिक पीडाहरूदेखि लिएर अन्य कुराहरू अब स्पष्ट रूपमा होइन त्यो समूहमा अर्थात् आफ्नो फर्मेसनमा भन्न नसक्ने स्थिति, अलिकति त्यो दब्बु भनिन्छ होइन, त्यो स्थिति थियो। त्यसलाई उकास्नको लागि मलाई त्यो विशेष गरी प्रशिक्षण गर्ने महिला कमरेडहरूलाई, जनमुक्ति सेनाका महिला कमरेडहरूलाई प्रशिक्षित गर्ने भनेर मलाई प्रशासनिक कामको लागि मलाई होइन बटालियनमा जनमुक्ति सेनाको फर्मेसनमा पठाइएको थियो र मलाई त्यही अनुसारले काम दिइएको थियो। मैले त्यो इमान्दारीपूर्वक निर्वाह गरेँ जिम्मेवारी।
यहाँ
र पछि म जानुभन्दा अगाडि महिला कमरेडहरूको चेतना स्तर र म गइसकेपछिको महिला कमरेड, जनमुक्ति सेनाका योद्धा महिला कमरेडहरूको चेतना स्तर धेरै फरक बनाएको थिएँ। म त्यहाँनिर एकदम डेभलप गरिसकेको थिएँ।
धेरै डेभलप गरिसक्नु भएको थियो। त्यो राजनीति हिसाबले होस् या जीवन सिक्ने कलाको हिसाबले होस्, तपाईँले त्यो चेन्ज गरिदिनु भयो।
हो, हजुर हजुर हजुर। तर म प्रत्यक्ष लडाइँको मोर्चामा नगए पनि मलाई सबै हतियार चलाउन आउँछ। मैले ट्रेनिङ लिन्थेँ होइन, किनभने म आफू सुरक्षित हुनको लागि पनि हतियार त मैले चलाउन सक्नु पर्यो नि त होइन। कसैले म कमिसार हुँ भनेर युद्धको मैदानमा त अर्काले डिफेन्स त गरिदिँदैन थियो हतियार होइन, समाइदिँदैन थियो। म आफैले हतियार समाउनु पर्थ्यो मेरै आफ्नै लागि पनि। र त्यस्तै अवसरमा मैले जस्तो राति सेन्टी बस्नु पर्थ्यो मैले डेली होइन, 2-3 घन्टा 4 घन्टा।
राति सेन्टी त आफ्नो आत्मरक्षाको निम्ति बस्नुहुन्थ्यो यहाँ।
हो हजुर।
बडा इन्ट्रेस्टिङ कुरा। हतियार के के चलाउन आउँछ यहाँले? नाम यहाँलाई याद छ?
छ, मलाई एसएलआर चलाउन आउँछ, एसएमजी, त्यसपछि के अरे AK-47, त्यसपछि गएर के भन्छ अब राइफल त सामान्य भएको, बन्दुक पनि सामान्य भएको, त्यो त हामीले हिँड्ने बित्तिकै चलाउन सिकेको हो होइन। अब राति तपाईँले भन्नुभयो राति सेन्टी बस्दाखेरि मलाई त त्यो सम्पूर्ण त्यो फर्मेसनको अर्थात् त्यो प्लाटुन कम्पनीको जिम्मा मैले जिम्मा लिएर सेन्टी बस्नु पर्थ्यो नाकामा होइन, बाटोमा मैले हतियार चलाउन सकिनँ भने त होइन त्यो जुन मैले जिम्मा आफ्नो कर्तव्य मैले पुरा गर्न सक्दैन थिएँ नि त उताबाट होइन। दुश्मन अर्थात् त्यति बेलाको भाषामा दुश्मन पुलिस प्रहरी आइसकेपछि त्यति बेला त मैले त जवाफी फायर गर्नु पर्थ्यो।
यहाँलाई त्यति लामो समयसम्म यहाँ युद्ध मोर्चामा हुँदाखेरि तपाईँ आफै पनि ल ठिक छ, यहाँले प्रशिक्षण काम दिने गर्नुहुन्थ्यो, प्रशिक्षक हुनुहुन्थ्यो राजनीति हिसाबले यहाँको सहकर्मीको जो चेतना स्तर डेभलप गर्नको लागि, त्यो ठिकै छ। तपाईँ आफै पनि त्यसरी ग्रुपको एउटा कमान गरेर एउटा नाकामा तपाईँहरू सेन्टी बस्दाखेरि अथवा कहिले त्यस्तो काहीँ जम्काभेट भएको त यहाँलाई सम्झना छैन?
जमकाभेट भएन, तर म सेनामा जानुभन्दा अगाडि यही सुर्खेतमा काम गर्थेँ। विद्यार्थीको त्यति बेला कोषाध्यक्ष थिएँ। मेरो कार्यक्षेत्र यही भ्यालीमै पारिएको थियो 58 सालमा। अनि मैले दिनमा विद्यार्थीको ड्रेस लगाएर होइन, सरकारी ड्रेस, सरकारी विद्यालयको ड्रेस लगाएर मैले सबै यहाँको भूगोलमा काम गर्नु पर्थ्यो। साँझ सेल्टर लिन म माथि गोठीगाँडातिर उक्लिनु पर्थ्यो। त्यति बेला त्यहाँ प्रायः पुलिस र सेनाहरूको घर मात्रै छ माथि गोठीकाँडामा। अनि हामीलाई सेल्टर लिन एकदमै हम्मे हम्मे पर्थ्यो। हामी परालको टाउकोभित्र कहिलेकाहीँ परालको त्यो पराल थुप्राएको ठाउँमा गएर सुत्थ्यौँ। त्यही पनि दिन रातिमा 1-2 घन्टा सुत्तिन्थ्यो। एकदम उसले गर्दा गाह्रो भएको थियो।
गाह्रो।
अब त्यति बेला त म धेरै पटक घेराबाट फुत्केँ होइन। अब मसँग त्यति बेला हतियार थिएन कि मैले उ गर्ने के अरे जवाफी फायर गर्ने अर्थात् उनीहरूलाई आक्रमण गर्ने हतियार मसँग हुँदैन थियो। म त एउटा विद्यार्थीको रूपमा काम गरिरहेको थिएँ। 3 पटक म के यो सुर्खेतमा काम गर्दाखेरि अर्थात् यो वीरेन्द्रनगरमा काम गर्दाखेरि 3 पटक सेना पुलिसको त्यति बेला युनिफाइड कमान्ड भनिन्थ्यो, त्यो घेराबाट म फुत्किन सफल भएको हो।
कस्तो बडा इन्ट्रेस्टिङ कुरो, त्यति लामो सङ्घर्षशील इतिहासबाट यहाँसम्म आइपुग्नुभयो। त्यति बेला सोध्नु भएको थियो म कुनै बेला यसो शान्ति प्रक्रियामा पार्टी गएपछि अथवा म प्रदेश सभा सदस्य हुन्छु, राजनीति हिसाबले हिजो जसरी मैले प्रशिक्षण दिएका सहकर्मीहरू हुनुहुन्थ्यो त्यस्तै गरेर अब अहिले पनि त्यही लिडमा चाहिँ आफ्नो राजनीतिक सह अस्तित्व कायम गर्न सक्छु भन्ने तपाईँले त्यति बेला आफूलाई त्यो कल्पनामा राख्न सक्नुभएको थियो?
म पहिले नै अलि महत्त्वाकांक्षी मान्छे हो होइन, एकदम।
एकदम।
जुनसुकै ठाउँमा गए पनि मैले प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ होइन। त्यो मलाई फेरि के आउँदैन भने कुनै पनि प्रतिस्पर्धामा अर्को व्यक्तिलाई, आफ्नो प्रतिस्पर्धीलाई निषेध गर्नुपर्छ भन्ने होइन होइन। मैत्रीपूर्ण प्रतिस्पर्धा गरेर जुनसुकै ठाउँमा पनि मैले अगाडि हुनुपर्छ, आफ्नो व्यक्तित्वको हिसाबले पनि म अगाडि बढ्नुपर्छ भन्ने व्यक्तिगत इन्ट्रेस्ट र व्यक्तिगत महत्त्वाकांक्षा चाहिँ मलाई सधैँ भइरहेको थियो।
त्यति बेलै थियो।
त्यो अहिले पनि छ, पहिले पनि थियो।
जब यहाँले अब ठिक छ त्यो राजनीतिक पाटो तपाईँले ठिक छ हतियार सबै चलाउन आउँछ, यहाँले सेन्टी पनि गर्नुहुन्थ्यो, त्यो अलिकति 14 वर्षको उमेरदेखि अहिलेसम्म यहाँले हिरासत पनि जीवन भोग्नुभयो, त्यो पीडा ठिकै छ। अब अलिकति तपाईँको हामी गाउँतिर फर्क्यौँ, यहाँसँगै होल टाइमर त्यति बेला भएका यहाँका सहकर्मी हिँडेका साथीहरू त थुप्रो हुनुहुन्थ्यो होला, सबै कोही शहीद हुनुभयो होला, कोही अहिले पनि घाइते हुनुहुन्छ होला, कोही यहाँ जस्तै नेतृत्व तहमा अहिले पनि हुनुहुन्छ होला।
हजुर, हुनुहुन्थ्यो। हजुर हजुर हजुर
त्यो सबै परिस्थिति हेर्दाखेरि यहाँ आफू अहिले त जिम्मेवारी पोस्टमा हुनुहुन्छ, जिम्मेवारी ठाउँमा यहाँ चाहिँ कानुन निर्माणको तहमा अथवा जनताले केही भनेका कुरा सुन्ने तहमा यहाँ हुनुहुन्छ।
हजुर,
धेरै यहाँका सहकर्मीहरू त्यस्तो अवस्थामा छैनन्, यहाँलाई थाहा छ?
थाहा छ।
के भन्नुहुन्छ त्यो परिस्थितिलाई सम्झेर?
सबै सहकर्मीहरू अहिले म जहाँ छु त्यो ठाउँमा हुनुहुन्न पक्कै पनि। र कैयौँ मेरा सहकर्मीहरू सामान्य जीवनभन्दा पनि कष्टकर जीवन पनि बिताइराख्नु भएको छ। त्यो पीडा ममा पनि छ होइन। अब मसँगै मैले हिँडाएका कैयौँ भाइ बहिनीहरू अर्थात् कमरेडहरू शहादत पनि प्राप्त गर्नुभयो। मसँगै सहयात्री कमरेडहरूले सबभन्दा मान्छेको के हुन्छ भने आफ्नो जीवन प्यारो हुन्छ, आफ्नो जीवनभन्दा पनि प्यारो राष्ट्रलाई मानेर उहाँहरूले जुन राष्ट्रको निमित्त आफ्नो जीवन दिएर जानुभएको छ, म उहाँहरूलाई धेरै सम्मान गर्छु। र अहिले आउँदाखेरि म जुन ठाउँमा छु, जे गरिराखेको छु, तर मैले यो ठाउँमा आएर सबै सोचे जस्तै उहाँहरूको अवस्था बदल्न सक्ने स्थितिमा म एक्लै त छैन नै, तर संस्थागत हिसाबले र हामीले हाम्रो सरकारको तर्फबाट व्यवस्थापिकामा उठाउने कुरामा मैले हाम्रा जनमुक्ति सेनाका घाइते अपाङ्ग साथीहरूको बारेमा मैले कुरा बारम्बार उठाउने गर्छु। त्यसपछि गएर जो शहीद भएर आफ्ना बालबच्चाहरू हाम्रो जिम्मामा छोडेर जानुभएको छ, उहाँहरूका लालाबाला अहिले हाम्रो जिम्मामा हुनुहुन्छ। जस्तै हाम्रै घरबाट पनि दुई दुईजना शहीद हुनुभएको छ। एकजना मेरो माइलो जेठाजु इन्द्रलाल आचार्य, उहाँको 4जना बच्चा बच्ची छन्। र त्यसपछि मेरो कान्छो आमाजु, कान्छो दिदी, उहाँ पनि शहीद हुनुभएको छ। उहाँको त अब यद्यपि बच्चाहरू छैन होइन। इन्द्रलाल आचार्यको बच्चाहरू र अरू शहीद, त्यो मेरो घर परिवारभित्रको कुरा भयो। त्यस्तै अरू बाहिरको पनि शहीद परिवारको छोराछोरीहरू अहिले अब छटपटिएको देख्दाखेरि मलाई भित्रैदेखि आत्मग्लानि हुन्छ। भित्रैदेखि म त कहिलेकाहीँ राति यसो सम्झिँदाखेरि रुने पनि गर्छु होइन। कसरी व्यवस्थापन गर्ने, सामान्य त व्यवस्थापन भइराखेको छ, सरकारले गरेको छ, तर जति गर्नु पर्थ्यो, जसरी उहाँहरूले देश र जनतालाई माया गरेर आफ्नो जीवन परवाह नगरेर उहाँहरूले जीवन दिनुभयो, त्यसै गरी उहाँहरूले छोडेका जुन बालबच्चाहरूलाई हामीले कसरी व्यवस्थित गर्ने त भन्ने कुरामा त्यो ठुलो चिन्ताको विषय पनि छ र हामीले त्यो गर्नुपर्छ पनि। र अहिलेको 2/3 सहितको जुन कम्युनिस्टको सरकार छ, यो सरकारले ती सबै लालाबाला हाम्रै सम्पत्ति हुन्, हाम्रै होइन सन्तान हुन्, भोलि फेरि पनि ती कम्युनिस्टका सन्तान हुन् भन्ने सम्झेर अहिलेको सरकारले ती लालाबालाहरूको व्यवस्थापन गर्नुपर्छ, आवश्यक ठाउँमा सेटिङ गर्नुपर्छ, जागिरीको व्यवस्था, रोजगारको व्यवस्था गर्नुपर्छ भन्ने मलाई भित्रैदेखि त्यो फिल हुन्छ।
त्यस्तो पृष्ठभूमिबाट जस्तै यहाँले आफ्नै परिवार भित्रबाट पनि दुई दुईजना गुमाएर यहाँ आफ्नो राजनीतिक यात्रा यहाँ सुरु गर्नुभएको छ। यो भावनात्मक पक्ष हो। कृष्ण आचार्य त एउटा प्रतिनिधि, कृष्ण शाह त एउटा प्रतिनिधि पात्रको रूपमा यहाँ हामीले देखेका छौँ।
हजुर
किनकि कृष्ण शाहले चाहेर पनि आफ्नो व्यक्तिगत हिसाबबाट गर्न सक्ने सहयोग केही पनि हुँदैन।
हजुर
हजारौँ मान्छेहरू यस्तो अवस्थामा छन्, तर व्यक्तिगत हिसाबले आफ्नो सम्पत्ति खर्च गरेर सहयोग नगर्ने ठाउँमा भए पनि तर बोल्ने ठाउँमा चाहिँ हजारौँको आवाज लिएर बोल्ने ठाउँमा चाहिँ कृष्ण शाह हुनुहुन्छ नि त।
हजुर।
तपाईँले कतिको यो आवाजलाई बुलन्द ढङ्गले आफ्ना सहकर्मी सहपाठीले यहाँको पार्टीको आफ्नै पार्टीको सरकार पनि छ। त्यो अवस्थामा जीवन गुजारिराखेका मान्छेहरूको लागि यहाँले के भन्नुभएको छ संसदभित्र र संसद बाहिर अथवा मन्त्री थुप्रो मान्छेहरूलाई?
मैले अगाडि पनि भर्खर तपाईँसँग कुरा गरेँ, मैले भन्ने कुरा त्यही नै हो होइन। जति सक्यो हामीले अब बालबच्चा सहितका बालबच्चाहरूको हामीले व्यवस्थापन गर्नुपर्छ। त्यो जिम्मा हाम्रो हो, हाम्रो दायित्व हो र हामीले त्यो दायित्व पुरा गर्नुपर्छ। र मैले व्यक्तिगत हिसाबले पनि जस्तो घर परिवारको जो इन्द्रलाल आचार्य दाईको चारवटा छोराछोरी छ, उहाँ त्यो चारजना छोराछोरीलाई हामीले पढाइराखेका छौँ व्यक्तिगत ढङ्गले। अब परिवारकै कुरा भएको कारणले हामीले पढाइराखेका छौँ। सबै परिवारमा त हाम्रै स्तरको अभिभावकहरू त हुँदैन नि त होइन।
हुँदैन।
उहाँहरू अरू जो बाहिरको हेर्दाखेरि त अहिले होइन अभिभावकत्व प्रदान गर्ने मान्छे नभएर होइन टोलाएर बस्नुपर्ने विक्षिप्त स्थिति हुनुपर्ने। हाम्रा अभिभावक भएको भए हामी पनि अलिकति केही न केही परिवर्तन हुन्थ्यौँ, केही न केही अवसर पाउँथ्यौँ, कतै न कतै सेटिङ हुन्थ्यौँ। अहिले अरू
ठिक छ, यहाँले इन्द्रलाल जो यहाँको परिवारभित्रकै एकजना होनहार मान्छे हुनुहुन्थ्यो, उहाँ चाहिँ यहाँले भनेकै शब्दमा जनयुद्धमा शहीद बन्नुभयो र उहाँका लालाबालाहरू यहाँले सम्हालिरहनु भएको छ।
हजुर,
जो उहाँहरूका बच्चाहरूसँग कहिलेकाहीँ सँगै बस्दा उनीहरूको अनुहारमा उनीहरूले पनि त कहिलेकाहीँ आफ्नो आमा बुवालाई खोजेको एउटा आभास चाहिँ झल्किन्छ होला नि त, होइन? यो यहाँले महसुस गर्नुभएको छ।
निश्चित पनि, निश्चित पनि।
त्यो त्यति बेला तपाईँलाई कस्तो महसुस हुन्छ? हामीले अलिकति जनयुद्ध लड्दै गर्दाखेरि केही उपलब्धि, जस्तै उहाँले त रगत बगाउनु भयो, ज्यान गुमाउनु भयो, ज्यान गुमाइसकेपछि उहाँले जीवन गुमाउनुको अर्थ र रगत बगाउनुको अर्थ अझै पनि हामीले पुष्टि गर्न सकेका छैनौँ या यो पुष्टि गर्ने तयारीमा छौँ भन्ने अनुभूति हुन्छ, या ठिक छ हामीले त जे सोचेको हो उहाँले रगत बगाइसकेपछि हामीले त्यो नै अहिले प्राप्त गरिसक्यौँ भन्ने अनुभूति हुन्छ यहाँलाई?
हजुर, प्राप्त गरेका छैनौँ, प्राप्त गरेका छैनौँ। हामीले जनयुद्धको बाटोबाट प्राप्त गर्ने जुन लक्ष्य उद्देश्य लिएका थियौँ त्यो हामी पूर्णतः सफल हुन सकेनौँ। त्यसलाई मोडेर हामीले अहिले यो बाटोबाट हिँड्नु परेको छ होइन। जनयुद्धलाई अर्को मोर्चामा बदलेर हामी यो मोर्चाबाट हिँडिरहेका छौँ र हामीले यही मोर्चाबाट पनि शहीदहरूको जुन सपना थियो, शहीदहरूले जुन हाम्रो लक्ष्य उद्देश्य हाम्रो जिम्मामा छोडेर जानुभएको छ, त्यो लक्ष्य उद्देश्य हामी यो बाटोबाट पनि पुरा गर्छौँ र प्रयत्नरत छौँ, त्यो हामीले गरिराखेका छौँ भन्ने मलाई लाग्छ।
तर एकछिन है, मैले तपाईँहरू जस्तै तपाईँको पार्टीभित्रको र तपाईँको पृष्ठभूमिबाट आएका मान्छेहरूसँग मैले धेरै पटक यस्तै कुराकानी गरेको छु कि उहाँहरूले के भन्नुहुन्छ भने जो अहिलेको पछिल्लो प्रक्रिया जस्तै यहाँले भने जस्तै शहीदको सपनाको साकारको कुरा, जनयुद्धको जगबाट यहाँसम्म जो यहाँहरूले बाटो मोडेर जसरी राजनीतिक यात्रा परिवर्तन गर्नुभएको छ, तपाईँहरूको यो हिजो जो तपाईँले प्रशिक्षण दिँदा दिँदै लडेर आफ्नो जीवनलाई आहुति दिने मान्छेहरूका लागि यो कुठाराघात त भएको होइन?
कुठाराघातै भन्न मिल्दैन। हामीले
किनकि यहाँका कार्यकर्ताले यो उठाउने गरेको प्रश्न हो। मैले त्यो भएर यहाँलाई यहाँ जिम्मेवारी पोस्टमा पनि हुनुहुन्छ, मैले त्यो भएर यहाँलाई सोधेको।
हजुर ठिक छ, तपाईँको क्वेसन एकदम महत्त्वपूर्ण छ, यो उठिराखेको छ। किनभने हामी जनयुद्धबाट जुन जनयुद्धको बाटोलाई शान्ति प्रक्रियामा मोड्यौँ, त्यसपछि गएर हाम्रा कार्यकर्ता र हाम्रा शुभचिन्तक समर्थकहरूको सही ढङ्गले व्यवस्थापन नभएकै हो, यो यथार्थ कुरा हो। त्यही भएर पनि उहाँहरूले उठाउने कुरा स्वाभाविक छ। तर फेरि एउटा स्थितिमा, यो स्थितिमा आइसकेपछि माओवादी एक्लैले आफ्नो राज्य सत्ता नचलाइराखेको स्थितिमा, अर्थात् अन्य दलहरूसँग पनि सम्झौता गरेर अर्थात् सहमतिमा राज्य सत्ता अगाडि बढाउने अर्थात् चलाउने प्रक्रियाबाट अगाडि जाँदाखेरि हामीले सोचे जस्तो, कमरेडहरूले सोचे जस्तै होइन सबै हामीले गर्न सक्दैनथ्यौँ र पार्टीले गर्न सक्दैन थियो। त्यो एउटा अप्ठ्यारो विषय छ होइन, थियो। र अहिले आउँदाखेरि हामीले भनिराखेका छौँ बारम्बार र त्यो नेताहरूको दिमागमा पनि छ, अलिकति कठिनाइ छ त्यो तपाईँ हामीले बुझिराखेकै स्थिति हो। र यही बाटोबाट पनि अगाडि बढ्दै जाँदाखेरि हामी अझै पनि सम्भावना नभएको कुरा छैन, अझै कैयौँ सम्भावनाहरू छन्। हामी त्यस्ता कमरेडहरूलाई जो दुःख हिजो लडेर आएर अहिले घाइते हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, आफ्नै स्वतःस्फूर्त जीवन निर्वाह गर्न नसक्ने स्थितिमा हुनुहुन्छ, शहीदका बालबच्चाहरूको अझै पनि हामीले त्यो व्यवस्थापन गर्ने दिशामा अगाडि बढ्यौँ भने निश्चित पनि सम्भावना धेरै छन् र हामीले गर्नुपर्छ र सरकारले गर्नुपर्छ, नेताहरूले गर्नुपर्छ भन्ने म मेरो धारणा, जोरदार मेरो माग हो।
यहाँको जोरदार जोरदार माग। ठिक छ। त्यो जीवनबाट यदि त्यो यहाँले त्यति जोखिम नमोलिदिएको भए अहिले त यहाँले भने जस्तै स्टाफ नर्स भएर कुनै एउटा मेडिकल अथवा सरकारी हेल्थ पोस्टमा काम गरिरहेको अवस्थामा हामी भेट्थ्यौँ।
हजुर
तर अहिले यहाँले देशकै उपचार गर्नुभयो, यहाँकै शब्दमा देशको निम्ति परिवर्तन गर्नुपर्छ भनेर यहाँले ठुलो साहस बोकेर त्यहाँ जानुभयो।
हजुर।
डर लागेन?
सुरु सुरुमा डर लाग्थ्यो, त्यसपछि गएर अब अभ्यस्त हुँदै गइयो होइन। अभ्यस्त हुँदै जाँदाखेरि त के लाग्थ्यो भने मर्नको कुनै डर लाग्दैन थियो। जस्तो मैले अलिकति तपाईँलाई छुटाएँ, यहाँ सुर्खेतमा म 58 सालमा काम यहाँ पार्टीले कार्यक्षेत्र मलाई यहाँ पारिदियो। त्यसपछि गएर म यहाँ अभ्यस्त भइसकेको थिएँ, मलाई मर्न कुनै डर थिएन। म साहसी हुँदैन थियो भने सायद त्यो युनिफाइड कमान्डको 3-3 पटकको घेरा म क्रस गर्न सक्दैन थिएँ होइन। हाने गोली नै हान्छ के भएर, गोली हानेपछि ढल्ने त हो भनेर म साहसपूर्वक नै होइन कुदेर म क्रस गर्थेँ। लास्टमा मलाई यहाँ बढी अब टार्गेट भयो भनेर पार्टीले मलाई पश्चिम यो बड्डी चौरतिर मेरो कार्यक्षेत्र पारिदियो। अनि त्यहाँ मलाई के भयो भने मलाई मस्ती भयो क्या, यहाँको हेरेर त त्यहाँ त मलाई आनन्द भयो, जानेर खायो त्यहीँनिर सुत्ने, त्यो युद्ध कौशल तै मलाई लागू गर्न आएन क्या, मजाले मैले आनन्द सुविधा भोगी बने।
त्यहाँ सुविधा भयो।
अनि त्यसपछि म जानेर खाने त्यहीँनिर सुत्ने, जानेर सेल्टर के अरे कुनै सेल्टरको परवाह नगर्ने, सुरक्षाको कुनै मतलब नगर्ने भएको कारणले एक दिन हामी 59 सालको दोस्रो सङ्कटकालमा जेठको महिना हो, जेठ 18 गतेको साँझ हामी जुन ठाउँमा खायौँ त्यही ठाउँमा सुत्यौँ, चेपाङमा। बड्डी चौरबाट हामी दिनमै होइन हिँडेर गएर मकै पोल्दै खाँदै त्यस्तै गर्दै गएर सुरुकै घरमा हामी सुत्यौँ। हामी 3-4 भाइ बहिनी थियौँ। त्यसपछि गएर अब त्यो त सेनाको घर रहेछ, साँझै उसले इन्फर्म गरिहालेछ यता, हामीलाई त्यो थाहा नै छैन। बिहान पनि मस्तसँग सुत्यौँ। अनि हामीलाई त्यहीँ सेनाले ट्र्याप झ्याप पारेर अब युनिफाइड कमान्डले समायो। त्यसपछि एक वर्ष जेल बसियो।
कहाँ जेल बस्नुभयो यहाँ?
जेल पनि यहीँ के अरे वीरेन्द्रनगर यहाँको सुर्खेत।
यातना कतिको भयो त्यति बेला?
यातनाको त कुरै नगर्नुहोस्, अब त्यति बेला मान्छेलाई जिउँदै जलाउँथे होइन, त्यति बेलाको पुलिस प्रशासनले, त्यति बेलाको सुरक्षाकर्मीले। त्यही दिनमै जस्तो अहिलेको यहाँको नेता, नेकपाको नेता सुदीप कमरेडको मिसेस हुनुहुन्थ्यो, उहाँ डेलिभरी पनि हुनुहुन्थ्यो, सीमा भन्ने उहाँको वास्तविक नाम मलाई आएन। त्यसपछि अहिले हाम्रो कमान्डर, जनमुक्ति सेनाको कमान्डर रमेश भन्ने हुनुहुन्छ, उहाँको मिसेस हुनुहुन्थ्यो रमा। उहाँहरूलाई त्यही दिनमै पूर्वमा गिरफ्तार गरेछ र हामीलाई पश्चिममा गिरफ्तार गर्यो, एकै दिन पर्यौँ। त्यही दिनमै मेरो जीवनसाथी रामदीप आचार्य पनि एउटै कार्यक्रममा सीमा र रमासँगैको कार्यक्रममा र उहाँ फुत्किन सफल हुनुभयो र उहाँ दुईजना पर्न सफल हुनुभयो। र त्यति बेला हेर्दाखेरि के लाग्छ भने मलाई डर भन्ने केही पनि लाग्दैन थियो।
विवाह गरिसकेपछि यहाँको सम्बन्ध चाहिँ जीवनसाथीसँग जोडिसकेपछि त्यो युद्ध ब्याटलमा श्रीमान पूर्व श्रीमती पश्चिम अथवा श्रीमान पश्चिम श्रीमती पूर्व हुँदाखेरि यहाँलाई कस्तो अनुभूति हुन्थ्यो? फेरि भेट हुन्छ होला जस्तो लाग्थ्यो त्यति बेला?
भेट हुन्छ या हुँदैन निश्चित हुँदैन थियो होइन, मनमा पनि त्यस्तै लाग्थ्यो। अब कैयौँ जोडीहरू
बिछोडिएका थिए।
बिछोडिएका हुनुहुन्थ्यो, कोही पूर्व एउटा पश्चिम हुँदा होइन बिछोडको स्थितिमा हुनुहुन्थ्यो। हाम्रो पनि सधैँ हामी सँगै भएनौँ, कहिले पनि हामी सँगै भएनौँ। उहाँको एउटा कार्यक्षेत्र हुन्थ्यो, अर्थात् एउटा जिम्मा हुन्थ्यो, मेरो अर्कै जिम्मा हुन्थ्यो, म अन्तै हुन्थेँ। र कहिलेकाहीँ ठुला ठुला कार्यक्रममा हाम्रो भेट हुन्थ्यो होइन। कहिलेकाहीँ त एकछिन 15 मिनट देखा सुन्नु अब यस्तो भलाकुसारी भएर छुट्टिन्थ्यो। कहिलेकाहीँ अब एक दुई दिन।
त्यति बेलाको जीवन यहाँलाई सुन्दर लाग्थ्यो?
एकदमै सुन्दर लाग्छ मलाई त एकदम।
सन्तुष्टि हुनुहुन्थ्यो? त्यो जीवन र यो जीवन अहिले पनि त सँगै हुनुहुन्छ नि यहाँहरू।
हजुर हजुर
त्यो तपाईँहरूले भनेको जनयुद्धले जुडाइदिएको प्रेम जोडी अहिले यो प्रक्रियामा आउने बेलासम्म पनि यहाँहरू सँगै हुनुहुन्छ।
हजुर हजुर हजुर
कहिलेकाहीँ तपाईँहरू जनयुद्धलाई निहालेर त दुवै राजनीतिकर्मी हुनुहुन्छ, कहिलेकाहीँ त कुराकानी हुन्छ होला नि, के भन्नुहुन्छ यहाँको श्रीमानले?
हजुर
फेरि यहाँको पृष्ठभूमि त फेरि यहाँले सुरुमै भनिसक्नुभयो, असाध्यै सङ्घर्षशील पृष्ठभूमि, जो यहाँको कम्युनिस्ट विचारधारा भने नै मन नपराउने यहाँको फ्यामिली ब्याकग्राउन्ड रहेछ।
हजुर। हजुर हजुर।
के भन्नुहुन्थ्यो?
अब उहाँले के भन्नुहुन्थ्यो भन्दा पनि त्यति बेलाको भौतिक परिस्थितिले वास्तवमा मान्छेको चेतना निर्माण गर्छ, त्यही अनुसारले भावना पैदा गर्छ होइन। र त्यति बेलाको स्थितिमा हामीलाई त्यति बेलै रमाइलो थियो, त्यति बेलै हामीलाई एकदमै होइन गर्वानुभूति हुन्थ्यो। जस्तो कि हामीले जनयुद्धमा बिहे गरेर पनि हाम्रो जोडीले जनयुद्धको लागि ठुलो काम गरिराखेको छ। हामीले एकअर्कामा भावना साटासाट गऱ्यौँ, मन साटासाट गऱ्यौँ, तर पनि हाम्रो दुइटैको एउटै के थियो त भन्दाखेरि जनयुद्ध कसरी सफल पार्ने, जनयुद्धलाई कसरी अगाडि बढाउने, जनयुद्धलाई धोका दिनुहुन्न भन्ने हाम्रो त्यति बेला पनि हुन्थ्यो। अहिले पनि आउँदाखेरि के हो भने हामी राजनीतिबाट पछाडि हट्नुहुन्न। दुइटैजना अहिले हामीले त्यत्रो इतिहास निर्माण, त्यस्तो सङ्कटकाल, त्यत्रो होइन यो जीवन मरणको सङ्घर्षमा त हामीले राजनीति छोड्न सकेनौँ, अर्थात् राजनीतिलाई अगाडि बढायौँ। जनयुद्ध भनेको एउटा रक्तपातपूर्ण युद्ध थियो होइन, रक्तपातपूर्ण राजनीति थियो जनयुद्ध भनेको। त्यो राजनीतिमा त हामी हेलिएर पास भएर आयौँ। अहिले हामी पछाडि हट्नुहुन्न र अहिले पनि हामी सँगसँगै अगाडि बढ्नुपर्छ, सफलता कायम गर्नुपर्छ र देश र दुनियाँलाई अगाडि बढाउनुको लागि हामीले फेरि पनि हाम्रो तर्फबाट महत्त्वपूर्ण पूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्ने हाम्रो छलफल चलि नै रहन्छ।
यहाँ निर्वाचित भइसकेपछि अब त्यस्तो पृष्ठभूमिबाट यहाँसम्म आइसक्नुभयो, निर्वाचित भइसकेपछि प्रदेशसभा सदस्य भइसकेपछि यहाँ गाउँघरमा घुम्न त जानुभएको होला नि, के भन्छन् यहाँका सहकर्मी अथवा यहाँलाई चिन्ने जनताहरू यहाँलाई देखेर के भन्छन्, कतिको अपेक्षा गर्छ
हजुर, जान्छु। अपेक्षा त हुने नै भयो होइन। जस्तो विशेष गरी अझ म जन्मिएको गाउँ भनेको पहिलोपटक मैले एसएलसी पास, छोरीले एसएलसी पास गरेको गाउँ हो होइन। त्यो गाउँबाट मैले पहिलोपटक एसएलसी गरेको थिएँ छोरीले।
छोरीले?
भनेपछि त्यति बेला पनि मलाई त्यो समाजले एकदमै सम्मान गर्थ्यो होइन, त्यो गाउँले मलाई एकदमै सम्मान गर्थ्यो र त्यही कारणले पनि यहाँसम्म आइपुग्ने अर्थात् जनयुद्धमा हेलिने आत्मविश्वास, आत्मबल मलाई पैदा भएको हो जस्तो लाग्छ। र अहिले आउँदा गाउँघरमा जाँदा पनि थुप्रै अपेक्षाहरू छन् होइन, थुप्रै अब म प्रति गर्नुपर्ने उहाँहरूका होइन जुन चाहनाहरू अभिव्यक्त गर्नुहुन्छ र त्यो कति पुरा गर्न सक्छु कति पुरा गर्न सक्दिनँ त्यो त मेरो आगामी होइन राजनीति यात्राले मेरो काम कारबाहीले नै पुष्टि गर्ला।
राजनीति यात्राले चाहिँ
तर मलाई के विश्वास छ भने मैले उहाँहरूका जुन इच्छाहरू छन्, जुन अपेक्षाहरू छन्, मैले यो 5 वर्षीय कालमा होइन मैले पुरा गर्न सक्छु होइन। पुरै 100मा 100 गर्न नसक्ला, उहाँहरूका जुन आधारभूत समस्याहरू छन्, आधारभूत इच्छा आकाङ्क्षाहरू छन्, तिनीलाई म पुरा गर्न सक्छु जस्तो लाग्छ मलाई भित्रैदेखि। र अरू त बाँकी 5 वर्षीय काल मात्र मेरो राजनीतिक जीवन त होइन, मैले त धेरै समय काम गर्नु छ, धेरै टाइम काम गर्नु छ, अझ म युवा नै छु।
यो त राजनीतिक जीवनको लागि त सुरुवाती चरणको उमेर।
त्यसले हो यो त सुरुवात भर्खर मेरो सुरु भएको छ होइन। मलाई अन्य अब जस्तो सांसदहरूले पनि, हाम्रो मालिनीहरूले पनि के भन्नुहुन्छ भने म त सांसदको पनि महिलाहरूमा सबभन्दा कान्छो सांसद हो,
कति वर्ष पुग्नुभयो यहाँ?
म 35मा लागेँ। हजुर हो।
35मा भनेको त भर्खरकै उमेर हो।
अनि त्यसले गर्दाखेरि मलाई के हौसला बढाउनुहुन्छ भने सबैजना मानिनीहरूले तपाईँले अझै धेरै गर्नु छ, धेरै गर्न सक्नुहुन्छ र धेरै गर्नुपर्छ भन्ने कुरा गर्नुहुन्छ। त्यसले गर्दाखेरि म जति मलाई पनि के भित्रैदेखि विश्वास छ भने म गर्न सक्छु होइन। अप्ठ्यारा भन्ने मेरा लागि अहिलेसम्म मैले त्यस्ता अप्ठ्याराहरू मैले धेरै पास भएर आइसकेँ। अब मेरो जीवनमा त्यस्ता अप्ठ्याराहरू पनि मैले पास गर्न सक्छु र अगाडि बढ्न सक्छु, धेरै काम गर्न सक्छु जस्तो सक्छु जस्तो लाग्छ।
जस्तो चुनौती आइपरे पनि यहाँले क्रस गर्न सक्नुहुन्छ। त्यसको निम्ति यहाँको जीवनसाथीले पनि सपोर्ट गरिरहनु भयो।
एकदम एकदम एकदम। मलाई डेली उहाँले त सल्लाह सुझाव दिइराख्नुहुन्छ, फोन गरेर के भयो, कस्तो भयो होइन, कसरी काम गरिराखेका छौ उहाँले बुझ्नुहुन्छ। अनि यसरी गऱ्यौँ, यस्तो भयो, मैले पनि अब सुझाव लिन्छु। मैले एउटा श्रीमान मात्र नभएर उहाँलाई मैले अभिभावकको रूपमा पनि लिन्छु र उहाँले मलाई हरेक ठाउँमा, हरेक सवालमा, हरेक क्षणमा, हरेक पाइलामा उहाँले गाइड गर्नुभएको हुन्छ र म फेरि आफ्नो ठाउँबाट पनि म सक्षम छु जस्तो लाग्छ।
त्यस्तो जीवन यहाँले त्यसरी चाहिँ आफ्नो जीवन त्यस्तो हार्ड स्ट्रगल हुँदाहुँदै, सङ्घर्षशील पृष्ठभूमि हुँदाहुँदै पनि तर आफ्नो परिवारलाई जितेर र आफू आफैदेखि जितेर सुन्दर चाहिँ अहिले जीवनको सुरुवात गर्नुभएको छ। यो जीवनप्रति यहाँ सन्तुष्ट हुनुहुन्छ। रामदीप आचार्य यहाँको राजनीतिक गुरु त हुनुहुन्न नि, यहाँ विद्यार्थी संस्थानमा काम गर्दै जाँदाखेरि रामदीप आचार्य नै गएर तपाईँलाई सङ्गठित गर्नुभएको त होइन?
होइन होइन, रामदीप आचार्य नै गएर त सङ्गठित गर्नु भएन, तर उहाँ त्यति बेलाको जिल्ला अध्यक्ष हुनुहुँदो रहेछ, मलाई त थाहा भएन। तर कल्पना त्यति बेलाको मङ्गला बस्नेत, त्यसपछि गएर टिकाराम खड्का, त्यसपछि अहिले ज्ञानु बस्नेत हुनुहुन्छ, उहाँले चितवन बिहे गरेर उतै हुनुहुन्छ ज्ञानु बस्नेतजी। त्यसपछि अहिले उहाँ अब एउटा ऊ हुनुभएको छ, व्यापार व्यवसायतिर लाग्नु भएको छ, के अरे हाम्रो प्रतीक्षाजी, उहाँ के अरे उहाँको नाम प्रतीक्षा नै भनौँ होइन, उहाँले मलाई सङ्गठित गर्नुभएको हो।
प्रतीक्षा। ए, प्रतीक्षा ज्ञानुले सङ्गठित गरेर प्रभावित भएर रामदीप आचार्यसँग जीवन जोडियो।
हजुर, उहाँहरूबाट म प्रभावित भएको हो। हजुर हजुर,
कति सालमा जोड्नुभयो यहाँले जीवन?
मैले त सायद हिँडेको जनयुद्धमा लागेको छोटै टाइममा र उमेरको हिसाबले पनि सानै उमेरमा हामीले बिहे गऱ्यौँ। म 58को 57को म जेठमा होल टाइमर भएँ होइन, जनयुद्धमा लागेँ भने 57कै चैतमा हामीले चैत 25 गते अहिलेको जुन ऐतिहासिक बस्ती भनौँ जुनी कम्युन होइन, त्यति बेला कम्युन पनि थियो, त्यही सेरोफेरोको भूगोलमा हामीले ठुलो कार्यक्रम गरेको थियो पार्टीले।
जुनी जुनी
यो भेरी कर्णाली क्षेत्रको ठुलो कार्यक्रम, प्रशिक्षण कार्यक्रम थियो। त्यहाँ म त्यति बेला अब त्यो प्रतिनिधि भन्दा पनि मेसमा काम गर्न गएको थिएँ। पार्टीले मलाई मेसमा काम गर्ने भनेर पठाएको थियो। अनि रामदीपजीहरू चाहिँ प्रतिनिधि भएर जानुभएको थियो कार्यक्रममा। त्यही कार्यक्रममा हाम्रो बिहे भएको हो।
बिहे भएको।
हजुर,
त्यो कस्तो लाग्छ त्यति बेलाको जीवन तपाईँले कस्तो देख्नुभएको थियो त्यति बेला, जति बेला तपाईँ विवाह गरिसकेपछि पनि एक अर्को बाँच्ने या मर्ने भन्ने तपाईँहरूको त कुनै ठेगान थिएन नि, त्यस्तो बिचबाट पनि यहाँले सम्बन्ध जोड्नुभयो।
थिएन थिएन। हजुर,
त्यति बेला लागेन कि अब यस्तो जीवन छ, यो जीवनमा त केही गरेर नै मर्नुपर्छ, तर सम्बन्ध जोडेर एक अर्काप्रतिको आत्मालाई किन चाहिँ दुखाउने भन्ने यहाँलाई लागेन?
त्यस्तो होइन, हामीले बिहे गर्नकै दिन बिहेको अगाडि उसबाटै के अरे मण्डपबाटै हामीले के भनेका थियौँ भने त्यति बेला ठुलो नेताहरू हुनुहुन्थ्यो, कृष्ण महरा हुनुहुन्थ्यो, अहिले अब यहाँ हुनुहुन्न, विप्लव दाई हुनुहुन्थ्यो, त्यसपछि गएर सोनाम अहिले यता के अरे उसको अब उहाँको कुलबहादुर केसी हुनुहुन्थ्यो होइन, थुप्रै थुप्रै ठुल्ठुला नेताहरू हुनुहुन्थ्यो। उहाँहरूको अगाडि हामीले बिहे गरेका थियौँ र उहाँहरूले हाम्रो सम्बन्ध जोडाइदिनु भएको थियो। अर्थात् औपचारिक हामीलाई बिहे गर्ने अधिकार अर्थात् त्यो वैधानिकता उहाँहरूबाट हामीले प्राप्त गरेका थियौँ। र
जे होस् त्यो जीवन नै यहाँलाई प्रेरणा दिएर यहाँसम्म चाहिँ पुर्यायो,
हजुर हजुर हजुर, अनि त्यति बेला हामीले जनयुद्धबाट भागेर हाम्रो जीवन बचाउने भन्ने हुन्थेन होइन। जनयुद्धलाई, जनताको जनयुद्धलाई धोका दिएर हामीले जीवन बाँच्नुको मात्र कुनै अर्थ थिएन। हामीले त्यति बेलै के कसम खाएका थियौँ भने हाम्रो जीवन सम्बन्ध नै जनयुद्धका लागि हुनेछ, वर्गीय सङ्घर्षका लागि हुनेछ। हामीले कुनै हालतमा पनि हजुर राजनीति जीवनयात्राका लागि हुनेछ र एउटा ढल्दाखेरि अर्काले त्यो बन्दुक उठाउने जुन कसम खाएर हामीले बिहे गरेका थियौँ र त्यो कसम हामीले त्यो कार्यक्रममा पनि हामीले झेलेका थियौँ।
राजनीतिक जीवन यात्राका लागि हुनेछ, अहिलेसम्म लागु, यहाँसम्म चाहिँ पुरा गर्नुभएको छ।
अहिले लागू भएको छ। हजुर,
हस्, यहाँ व्यस्त समयका बावजुद पनि हाम्रो परदेश कार्यक्रममा आएर यहाँले आफ्ना जीवनका अन्तरङ्ग कुराकानी सुनाइदिनु भयो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब हामी यतिखेर नयाँ जुन व्यवस्थाको हामी अभ्यास र कार्यान्वयनमा छौँ। धेरै लामो सङ्घर्षपछि धेरै नेपाली जनताहरूको बलिदानीले हामी अहिले नयाँ व्यवस्था सञ्चालन गर्दैछौँ। त्यो नयाँ व्यवस्था, नयाँ प्रणाली भनेको गणतन्त्र र सङ्घीयता नेपालमा अभ्यास र कार्यान्वयनको हामी प्रारम्भिक चरणमा छौँ। यो चरणमा आइपुग्दाखेरि हामीले जसरी व्यवस्था परिवर्तन गऱ्यौँ होइन, अहिले त हामीले व्यवस्था त परिवर्तन गरेका छौँ। अब हाम्रो मुख्य च्यालेन्ज भनेको के छ भने जनताको अवस्था परिवर्तन गर्ने कुरा नै छ हाम्रो अगाडिको चुनौती। त्यो अवस्था चेन्ज गर्ने सवालमा हामी जनप्रतिनिधिले मात्र गरेर हुँदैन जस्तो लाग्छ मलाई होइन। जस्तो तपाईँहरू पत्रकार, सञ्चारकर्मी, बुद्धिजीवी, आम जनसमुदायहरू हामी एक ठाउँमा एउटो बाटोमा आएर हामी लामबद्ध भयौँ, अर्थात् एउटै उद्देश्य राखेर अगाडि बढ्यौँ भने निश्चित पनि शहीदले कल्पना गरेको शहीदको लक्ष्य उद्देश्य गणतन्त्र र सङ्घीयता कार्यान्वयनको विषयलाई हामी अगाडि बढाउन सक्नेछौँ। यो मानेमा सबै म आम नेपाली नागरिकहरूलाई, बुद्धिजीवी, सञ्चारकर्मी सबैलाई म के अनुरोध गर्न चाहन्छु भने अहिले नै हामी सङ्घीयता विफल भयो कि भन्ने क्वेसन नगरौँ। हामी प्रारम्भिक चरणमा छौँ। हामीले जे जति गरेका छौँ, हामीले महत्त्वपूर्ण काम गरेर सङ्घीय सरकार होस् या त प्रादेशिक सरकार हुन्, हामीले महत्त्वपूर्ण काम गर्दै अगाडि बढिराखेका छौँ। हामी नयाँ संरचनामा छौँ। हामीसँग कानुन छैन, हामीसँग संरचना छैन। हामी कानुन निर्माण गर्दैछौँ, हाम्रै पनि प्रदेशको हकमा संरचना निर्माण गर्दैछौँ। सरकार त्यतातिर अभ्यस्त भइराखेको छ। हामी कानुन निर्माण गर्ने सवालमा सांसदहरू समितिका बैठकहरू बसिरहेका छौँ। त्यो हामी आफ्नो काममा हामी व्यस्त छौँ। त्यसैले गर्दाखेरि यो ठाउँमा हाम्रो यो काम कारबाहीलाई अगाडि बढाउनको लागि आम जनसमुदायहरूले पनि, आम नेपाली नागरिकहरूले पनि हैसियमा हैसियत गर्नुपर्छ र निश्चित पनि हामी अगाडि बढ्न सक्छौँ। पोजिटिभ सोचाइ अर्थात् सकारात्मक सोचाइ राखौँ। हाम्रो लक्ष्य उद्देश्य अर्थात् सुखी नेपाली र समृद्ध नेपाल भन्ने जुन हाम्रो सङ्कल्प छ, हाम्रो सपना छ, त्यो उद्देश्यमा तपाईँ हामी सबै नेपालीहरू पुग्छौँ भन्ने लाग्छ र यसको लागि सबै नेपालीहरूलाई म अनुरोध गर्न चाहन्छु।
हस्, यहाँ आइदिनु भयो, यहाँका सपना पुरा हुन्। धन्यवाद।
हस्, thank you हजुरलाई।
दर्शकवृन्द, आजको अङ्कमा कृष्णा शाह, जो कर्णाली प्रदेश सभा सदस्य पनि हुनुहुन्छ, एउटा सङ्घर्षशील नारीको रूपमा उहाँले आफूलाई चित्रण गर्नु भएको छ र यहाँसम्म राजनीतिक यात्रामा यहाँसम्म पुग्नु भएको छ। अर्को अङ्कमा अर्का अतिथिका साथ म फेरि उपस्थित हुनेछु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। म पनि बिदा हुन्छु। हस्त, नमस्ते।